हेर्नु है, हातैमा आँट्ने गरेको फर्सी पाइन्छ।
यो किचनको ढोकामा नि उयो नि।
किन सुरुमा अनि मात्र पुराणमा भन्ने कुरा गर्नु भयो। अब माया गर, अब एकचोटि गरिदेऊ।
भूमिदान 40,000 बराबरको आजको दाइजो प्राप्त अहिले भर्खर एक।
साथीहरू, welcome to my channel. अब तपाईँहरूले देखिसक्नुभयो, हिजो हामी इलामबाट बेलुका फर्कँदा कति धेरै गल्यौँ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, किनभने त्यत्रो लङ राइडमा गएर आएको छौँ हामीहरू। त्यही पनि जति नै गले तापनि अब आज पनि हाम्रो बाहिर निस्किने नै काम छ। आज चाहिँ हामी विशेष गरी पुराण सुन्न जान लागेको छौँ। हेर्दै जानु होला कहाँको पुराण हो। देख्न सक्नुहुन्छ साथीहरू, मेरो मिसेस पनि रेडी भइसकिन्। अब जानलाई हामी तयार भइरहेछौँ। ऊ स्वीकृतिको ब्याग प्याक मैले अघि नै ब्याग रेडी गरिदिइसकेँ। उजाडियो जिन्दगी उजाडियो मन।
हे दैव म के गरौँ त आफै भन्।
अब तिमीलाई म चाँडै नै उहाँ पठाउन सोचिरहेको छु यार बुढी, नेपाल आइडलमा।
कहाँ?
यस्तो राम्रो गाउँछ, फेरि गाउन। उजाडियो लु गाउ त।
उजाडियो जिन्दगी उजाडियो मन, हे दैव म के गरौँ त आफै भन्।
वाह, लभली लभली लभली।
ल साथीहरू, अब हामी हिँड्न तयार भइसकेको छौँ। अब हामी धाइचन मम्मीको घरसम्म पुग्छौँ अनि बाइक त्यतै राखेर। अनि होइन नि, बाइकमा नजाने नि, सबैजना कहाँ आँटिन्छ, गलिएको पनि छ।
बाइकमै जाने होला नि? ओके ओके भनेपछि आज स्कर्पियोमा जाउँला नि त। ल
ल ल, अब स्कर्पियो मगाउनु भएको छ होला मम्मीले, झिकाउनु भएको छ होला, अब स्कर्पियोमा जाने।
जाउँ ल
अनि अब हामी त्यता जान्छौँ अनि मामालाई जान्छौँ, होइन रामी सर?
अनि त्यहाँबाट ओके ल।
पुराण। ल साथीहरू, हामी धाइचन आइपुगेर यहाँ नानीहरू पनि खेल्न थाले होइन।
अब हाम्रो बाइक चाहिँ अब यही पार्किङ हुन्छ आज।
अब हाम्रो बाइक चाहिँ यहीँ पार्किङ हुन्छ। अनि मम्मीले चाहिँ खै त बोलाइसक्नु भएको छैन त स्कर्पियो।
मम्मी
मम्मी स्कर्पियो बोलाउनु भयो?
खोइ स्कर्पियो
स्कर्पियो बोलाउनु भयो?
बोलाएको कति बेला आइपुग्छ?
ए
अब आउनु बेला भन्नु लाग्यो। ओ फाइनली हाम्रो चाहिँ अब यहाँनिर चाहिँ अब स्कर्पियो अब टक्कसँगले अब सोनिका बसिसकिन् अब हाम्रो गाडीमा। हाम्रो चाहिँ रामदाई हो है, चारालीमा एकदम फेमस हाम्रो रामदाई। चाराली चोकाएर रामदाई भन्दाखेरि ट्याक्क चिनिहाल्छ।
स्कर्पियो चाहिँ यही हो है, एकदम एकदम सजिलो, जहीँ पनि जान्छ होइन त दाजु? साथीहरू, अब हामी चाहिँ यहाँ संसारेमा आइपुगेको छौँ। संसारेमा अब अलिअलि फलफुलहरू किनेर लान्छौँ होइन। अब स्वीकृति छ कि आमासँग पुगिसक्यो।
स्वीकृति अघि पुगिसक्यो नि, आमालाई के भन्दैछ,
के आमालाई भन्दै
के चाहियो अरे? आज चाहिँ शनिबार हो, ठ्याक्कसँगले तपाईँको शनिबार चाहिँ तपाईँको संसारे बजार लाग्छ, झिलिमिली बजार छ आज चाहिँ संसारेमा। हामी चाहिँ जाँदैछौँ खुद्राबारीतिर आज।
यो ठाउँमा बजार राम्रो लाग्छ हौ, मलाई मनपर्छ क्या यो ठाउँको बजार। ढाकीहरू होइन।
लिएर गएको
अब स्नेक, स्नेक, स्नेक,
मम्मीले। कस्तो छ त्यो सिलो?
ल साथीहरू, हामीले चाहिँ अब फलफुल किनिसक्यौँ। देख्न सक्नुहुन्छ यहाँ बजारमा एकदम फुलहरू, यहाँ हेर्नुहोस् फुलकोपीहरू एकदम के अरे फ्रेस फ्रेस पाइन्छ।
गाईलाई लानुपर्छ है क्या हो एक बोरा।
गाईलाई लाने कुरा गर्दै हुनुहुन्छ मम्मीले, एकदम सस्तो भएर। मम्मी के एक बोरा लाने?
त्यो हो त, एक बोरा दिनुहुन्छ त? एक बोरा दिनुहुन्छ त मलाई?
के चाहिँ हामी लानलाई काट्दैछु, हामी लानलाई काटेको यो त कतै
हो त।
उता हो, उता दिदी चाहिँ हो नि त।
नपा।
पाइन्छ भरे। यो उसो
साथीहरू, यो चाहिँ एकदम फर्सी हेर्नु है, हातैमा आँट्ने गरेको फर्सी पाइँदो रहेछ।
यो मिठो हुन्छ अरे हौ यो।
अचम्म हेर्नुहोस् न फर्सी, अरे न्यू क्वालिटीको।
होइन,
यो चाहिँ प्याज हो है, यो चाहिँ फर्सी।
यो उसमा के अरे फल्ने जङ्गल के अरे उसमा भुइँमा फल्ने।
केमा? ए हेर्नु एकदम फ्रेस फ्रेस सब्जीहरू यहाँ पाइन्छ संसारमा। हेर्दै पुरै लगेर पकाएर खाउँ खाउँ लाग्दो कसरी अरे गट्टा? किलो 80। कहाँबाट ल्याउनु भएको यो गट्टा?
यो आएको छ कृषि थोक।
ए
आउँछ धरानबाट। भन्छ अब के 50।
उयो कागती पनि रसिलो छ होला नि, हेर्दै रसै रस भएको जस्तै छ।
कति दिने कागती?
होइन कागती अब भरे लाने,
करेला कसरी हो?
करेला पावा 40।
भरे फर्किँदाखेरि लाने सब्जीहरू। 80 यो सिबीको।
100को कति आउँछ? ए 100को लैजाउँ।
रड हो रड।
100को जति आउँछ त्यति हाल्नु भाइ, यसमा हाल्नु, प्लास्टिकमा हाल्नु। अनि
कुनै सब्जी महँगो छ, कुनै सस्ता छन्, हेरी हेरी छ।
बन्दाकोपी सस्तो छ अहिलेको।
बन्दाकोपी त के खानु।
हेपी कसैले नगर्ने।
आन्टी तपाईँले सब्जी पसल गर्नुभएको यहाँ कति भयो? 50 वर्ष भयो है। आमामामा हेर्नु साथी, 50 वर्ष भयो यहाँ सब्जी पसल यसरी गरेर बस्नुभएको। यस एकदम एक्सपिरियन्स हुँदो रहेछ।
2 किलो
म चाहिँ यहाँ फुलकोपीको पैसा तिर्न आएको। यहाँ फुलकोपीको, ए यहाँ त पुरै फुलकोपी पनि जोख्न स्टाइलमा जोखिँदो रहेछ। के अरे अङ्कल?
चुली जोखिन छ नि।
ए हजुर। मम्मी चाहिँ अहिले अगाडि हिँडिसक्नुभयो, अब म पनि जाँदैछु अटोतिर। हाम्रो मम्मी चाहिँ कस्तो मलाई छोडेर जानुभएको। तपाईँ त के हो अनि मलाई छोडेर आउनु भएछ त अनि,
छोड्नु परेन।
त्यही भएर मलाई सँगै हिँड्न आउनु भएको, तपाईँलाई छोड्नलाई हो। माया लाग्दैन मेरो, किन छोड्नु भएको?
यहाँ हाल्नु भाउजू, यहाँ हाल्नु न
लाग्छ लाग्छ, धेरै लाग्छ।
अब हामीले चाहिँ सपिङ
भाउजू,
ए भाइ,
हल्का गरेर अब हामी मामलातिर हिँड्यौँ।
भन्नु त भाउजू।
मम्मी ह्याप्पी माइत जाँदा, मम्मी माइत जाँदा कस्तो ह्याप्पी हुनुहुन्छ?
अब हामी घरमा जाने हो पहिला। ए ह्याप्पी ह्याप्पी खुसी।
ए मम्मीले चाहिँ बयर बाँड्दै हुनुहुन्छ साथीहरू। अब हामी चाहिँ मस्त बयर खाँदै जाने हो।
खै त मलाई चाहिँ बाँडेको
लगाइदिनु हुँदो रहेछ, यता पनि लगाइदिनु न यसमा।
यहाँ चाहिँ अब एकदमै डेन्जर छ, यो चाहिँ बनाउनु पर्ने। यहाँ संसारको स्थानीय सरकारले यो ध्यान आकर्षण दिनुपर्ने। जय शम्भु। अस्ति नै सोनिकाले कटाउन नसकेको ठाउँ आज रामदाईले कटाएर देखाइदिनु भयो।
बरु ओर्लिन्छु म यस्तोमा त।
ल अब हामी चाहिँ पुराण भएको ठाउँमा आइपुग्यौँ। अब यहाँ मन्दिरमा चाहिँ पुराण लागिरहेछ।
हुन्छ होला नि।
विशेष गरी हामी यही पुराणकै लागि आएको, तर अब यहाँ परतिर चाहिँ अब ठ्याक्कै हाम्रो
हाम्रो मामाली आउँछ।
मम्मीको चाहिँ ठ्याक्क माइती घर चाहिँ यहाँ नजिकै हो। मम्मी अनि टक्कसँगले माइत निस्किने सुरुमा अनि मात्र पुराणमा भन्ने कुरा गर्नुभयो।
मम्मी त
अब सुरुमा हामी ट्याक्क मम्मीको माइत निस्किन्छ अनि हामी त्यस पछाडि फेरि पुराणतिर आउँछौँ।
मम्मी चाहिँ ह्याप्पी हुनुहुन्छ एकदम।
फाइनली हामी चाहिँ अब मावलातिर आइपुग्यौँ।
ला खुसी भयो कि यो पनि।
फाइनली सब खुसी।
कहाँ आइपुग्यो छोरी? उहाँ खै ल कहाँ आइपुग्यो?
यहाँ पऱ्यो गएर अघि झरेको।
कहाँ आयो? ल ल ल ल ल ल ल आइपुग्यो फाइनल्ली। ल सोनु, बल्ल बल्ल के भएर जेसन?
बल्ल बल्ल उभिन पाएँ, उभिन पाएँ।
तिमीलाई त बल्ल बल्ल बोरामा हालेर नचाउनु पर्ने।
ए स्वीकृतिकोमा,
कि कोठाभित्र नाच्छ भाइ?
दर्शन दर्शन,
हो के भन्छ त्यसलाई? आशीर्वाद चाहिँ।
धेरै धेरै आशीर्वाद। आमा नमस्कार।
नमस्कार।
के छ आमा अनि हालखबर?
आमा ढोक दिया
ल यो तिमीलाई काम दिया
सन्चै
कि सुनेको थिएन कि यो तिमीलाई काम दिया भनेको नि।
कहाँ चाहिँ?
स्वीकृति त्यो किचनको ढोकामा नि उयो नि यसरी निकाल्दै यो सर्टको
के लुका कि चाहिँ? जा त, जा त, के गर्दैछ, जा जा जा।
लुके।
भाइ?
खोइ कहाँ छ स्वीकृति?
ऊ उहाँ
अरे तिमीहरू लुकेर छौ अनि तिमी के के खेलेको लुकेर?
भाग्दै थियो।
लुकेर के खेलेको? के भरे बुवालाई माया गर, बुवालाई माया गर।
आमामामामा, कस्तो मिठो। यता पनि।
यता जानु माया गर। अब एकचोटि गरिदेऊ। हो देख्न सक्नुहुन्छ साथीहरू, मेरो अनुज भाइले अब भिनाजुलाई कसरी सुपारी झारेर खुवाउनुहुन्छ भनेर। अनुज लु भिनाजुलाई सुपारी झारेर खुवाउ त। यार भाइ thank you.
भाइले चाहिँ अब सुपारी झारेर खुवायो। अब thank you Anuj. ल अब चाहिँ हामी अब जान लागेको छौँ होइन,
अटोमा जाँदा झन् छिटो हुन्थ्यो नि। अनि
पुरानमा जान लागेको छौँ। यी माइजू पनि रेडी हुनुभयो, बिन्जु पनि रेडी भइन्, मामा पनि एकदम ह्यान्डसम हुनुभएको छ मामा पनि होइन। उहाँ चाहिँ हाम्रो जेठो मामा, यता माइली माइजू, माइली माइजूको त कुरै नगरौँ न अब के हुनुहुन्छ हुनुहुन्छ नि। यता जेठी माइजू। लु छिटो छिटो छिटो
सोनिका, यहाँ उयो भित्र के के छ?
ओर्लिन्छन् अरे, अब हो कुद्दै जाने भन्ने कुरा गरे। ल अटोमै जाने हो अब हामी चाहिँ। अटो भन्दा पनि
यसले पनि मम्मीकै लाग्थ्यो, मैले पनि हाल्नु।
हाम्रो स्कर्पियो आयो। हामी चाहिँ अब मावलामा खानासाना खाएर त्यहाँदेखि झन्डै एक आधी घन्टा बसेर चाहिँ यो पुरानमा आएको छौँ।
नारदमुनिलाई भगवानले सबै उपचारहरूद्वारा पूजा गर्नुभयो, स्वागत गर्नुभयो।
हाम्रो चाहिँ विशेष गरी आज यहीँ पुरानमै आउनुपर्ने थियो। त्यति बेला मावला नजिकै भएकोले हामी मावलामै खाना खायौँ।
अनि कता जङ्गलबाट बाबु शिवहरूबाट बाबु हामीहरूको यो परिवारसँग सम्बन्ध हुँदैन, यो परिवारसँग सम्बन्ध हुँदैन, यी परिवारहरू।
लु जाउँ, आऊ स्वीकृति आऊ। उहाँ चाहिँ अब एक दूर जग्गा अब यहाँ मन्दिर परिवेशलाई दिने भन्ने कुरा भयो।
जय शम्भो, हर हर महादेव।
यो घर तिम्रो होइन गौरी, शिव घर ज्वाइँ, सबै जन्ती छक्क परे पार्वतीलाई देखेर हजुर। छक्क परे छक्क परे सबै जन्ती छक्क। माइती घर झिलिमिली छोरी जन्मिएर, छोरी जन्मिएर। माइती घर झिलिमिली छोरी जन्मिएर। शिव घर जान्छिन् आज गौरी जन्मिएर नि हजुर।
पौडेल भिनाजु गणेश पौडेल तथा साइली बहिनी गौरा ढुङ्गाना, ज्वाइँ मोहन बाबु ढुङ्गाना, कान्छी बहिनी निता भट्टराई, सीताराम भट्ट तथा सम्पूर्ण परिवार अनपा 3बाट एक धुर भूमिदान 40,000 बराबरको आजको दाइजो प्राप्त अहिले भर्खर यति बेरै भएको छ, भर्खर भर्खर हुँदैछ है। र
परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय भोले महादेव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
कनिका र बिन्जु चाहिँ अब भिडियोमा आउन असफल भयो, उनीहरू चाहिँ एकदम पछाडि बसेर सुनिरहेका रहेछन् होइन। ए नाच्दै थियो? ल ठिक छ, ल ठिक छ। मम्मीले चाहिँ एकदमै हर्ष बढाइका साथ अब उहाँ शिव पार्वतीको विवाहमा चाहिँ एकदम नाच्दै गाउँदै ल्याउँदै हुनुहुन्छ होइन शिव पार्वतीलाई। ल है ल, ल है मम्मी, ल है, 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 ल है। ल हाम्रो चाहिँ कुन समूहको हो तपाईँहरूको त यो? मनोकामना बाजागाजा समूहबाट हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अब हाम्रो बेहुला बेहुली अब आजको चाहिँ शिव पार्वती चाहिँ उहाँ नै हो। उहाँ चाहिँ अब शिवजी भइहाल्नु हो। पार्वती खै हाम्रो पार्वती? पार्वती त्यहाँ चाहिँ हो? ल ठिक छ। हाम्रो गुरुजी चाहिँ अब यहाँ उहाँ नै हो। गुरुजी चाहिँ ठ्याक्क अब यहाँ चाहिँ नागको मन्दिर रहेछ। अनि यहाँ नागको मन्दिर पनि परिक्रमा गरेर चाहिँ शिव पार्वतीलाई घुमाउने निर्णय गर्नुभएको रहेछ। एकदमै अब यहाँ मामा पनि हुनुहुन्छ। मामा नमस्कार।
चाहिँ अब उहाँहरू नाच्दै गाउँदै चाहिँ अब उहाँ शिव पार्वतीलाई लाँदै हुनुहुन्छ साथीहरू। एकदमै रमाइलो तरिकाले नाच्दै गाउँदै यहाँ नाग मन्दिरलाई चाहिँ परिक्रमा गरेर चाहिँ उहाँहरूले लाँदै हुनुहुन्छ। एकदमै नाच्दै, एकदमै हाम्रो माइजू पनि एकदम नाच्दै नाच्दै जाँदै हुनुहुन्छ। ल उहाँहरूले चाहिँ तपाईँको यही नाग मन्दिर छ यहाँनिर, त्यहाँ परिक्रमा गराएर लानुभयो। अब म चाहिँ अब नाग देवतालाई अब ढिलै भए पनि नाग देवतालाई ढोगेर हजुरहरूलाई नागको मन्दिर पनि देखाउन चाहेँ। नाग देवता उहाँ हेर्नुहोस्, नाग मन्दिर कस्तो मजाको नाग देवता यहाँ मन्दिर बनाएर चाहिँ पोखरीको बिचमा बनाउनु भएको रहेछ यहाँनिरको समिति। यहाँनिरबाट परमेश्वरी नाग भगवान् सबैको रक्षा गर्नुहोस्, सबै साथीहरूको कल्याण गर्नुहोस् परमेश्वरी नाग देवता। केही भुलचुक भएमा माफ गरिदिनु होला।
म त अघि एकचोटि मगाएँ। यहाँनिर कताबाट मन्दिर निस्किनु सोनिकाहरूलाई पनि बोलाउनु पर्छ नि। ए यहाँ त फुलबारी पो छ त।
सोनिकाहरू उतै छन्। उहाँहरू चाहिँ अब ट्याक्कै शिवाकोटी परिवार अब यहाँदेखि यता लिएर चाहिँ खोइ को छुट्यो लु बोलाइहाल्नु है।
ए पुनम खोइ त, पुनम छुटेको छिटो।
शिवाकोटी परिवार छुट्नुहुन्छ नि फेरि यहाँ।
अनुज उता जानु नि त, केटा केटा।
काइँलाका सन्तान
कालीनाग, कालीनाग, नाग
कालीनागका सन्तान। बेन्जु आइज न, आइज न, आइज न।
लु तपाईँ प्रस्ट्याउनु के अरे?
कुलका देवता कालीनाग, हाम्रा कुलका देवता।
हजुर।
र आज त्यही परिवेशमा चाहिँ त्यही प्रसङ्गमा चाहिँ आज हामी
ए।
कालीनागले सबै परिवार शिवाकोटी हाम्रा सबैले आशीर्वाद दिनुहोस् भन्ने प्रार्थना गर्दछु।
आशीर्वाद प्रदान गर्नुहुन्छ।